सधैँझैँ आज पनि सञ्चमानले बिहान सबेरै पशुपतिनाथ पुगेर दर्शनसँगै देवीदेवताहरूलाई ढोगे। ओम नमः शिवाय जप्दै उनले पशुपतिनाथ मन्दिर तीन फन्को लगाए अनि मूलद्वार नजिकैको पाटीमा सधैँझैँ आधा घण्टा ध्यानमा बसे। उनले प्रत्येक सोमबारको दिन परेवा र बाँदरलाई आफ्नो हातले केही न केही खुवाउने गरेका थिए। आज पनि सोमबार परेको हुँदा उनले बाँदरका लागि केरा, पाउरोटी र परेवाका लागि नजिकैको पसलबाट दाना किनेर खुवाए। यसरी खुवाउन थालेदेखि पशुपतिका छट्टु बाँदरहरूले सञ्चमानलाई टाढैदेखि चिन्न थालेका थिए र उनलाई देख्न साथै हुल बाँधेर पछि लाग्न थालेका थिए। जुन दृश्य पहिलोचोटि पशुपति दर्शन गर्न आउनेहरूका लागि भने रोचक विषय बन्ने गर्थ्यो। यसरी बाँदरले हैरान पार्न थालेपछि सञ्चमान बाटो बदली गरी गरी घर फर्कन थालेका थिए। कतै नअल्मल्ली खुरखुरी घरतिर लाग्ने उनको बानी चिने जानेका सबैका लागि आश्चर्यको विषय बनेको थियो। उनी एकदमै कम बोल्ने, धेरै समय पढ्ने तथा रातिको खाना खाएपछि लेखन कार्यमा व्यस्त रहने गर्दथे। लेख्दा लेख्दा कहिलेकाहीँ त समय बितेको पत्तो नै हुँदैन थियो उनलाई। स्वदेशको माया उपन्यास लेख्ने क्रममा एक रात खाना खाएर लेख्न बसेका उनको कलम बिहान भालेको पहिलो डाकमा मात्र अडिएको उनले कृति विमोचनको अवसरमा बताएका थिए। यसरी लेख्ने क्रममा सञ्चमानले पटक पटक थर्मसबाट चिया सारेर खाने गर्थे। यसो त फुर्सदको समयमा उनलाई दिउँसो पनि सृजनात्मक काममा व्यस्त रहेको देखिन्थ्यो, तर अधिकांश समय उनको भेटघाट, औपचारिक कार्यक्रम र अध्ययनमा नै व्यतीत हुने गर्थ्यो। उनले नियमित लेखन कार्य भने राति मात्र गर्थे। श्रीमती सुकन्याको अल्प आयुमा नै निमोनिया रोगका कारण मृत्यु भएपछि उनी गाउँ छोडेर विगत केही वर्षदेखि छोरा बुहारीसित चाबेलमा डेरा गरी बस्दै आएका थिए। तर डेराको जीवन ज्यादै सकसपूर्ण लागेपछि उनले रामेछापको पुश्तैनी घरखेत बेचे, नपुग रकम आफ्नो सञ्चय कोषबाट झिके अनि चाबेलमा नै एउटा अढाई तलाको पक्की घर ठडाए। बीचको तलामा आफ्नो परिवार र भुइँतलाको दुई फ्ल्याटमध्ये एक फ्ल्याट डाक्टरको परिवारलाई भाडामा लगाएका थिए भने अर्को फ्ल्याटको एउटा कोठा र हल कहिलेकाहीँ गाउँघरबाट आपत परेर आउने आफन्त, चिनजान तथा विभिन्न जिल्लाबाट आएका साहित्यकार मित्रहरूलाई बास बस्न सजिलो होस् भनी खाली नै राखेका थिए। पहिलोचोटि 2035 सालतिर रामेछापबाट काठमाडौँ आउँदा बसमा कसैले उनको पाकेट मारेपछि उनले हनुमान ढोकाको पाटीमा दुई रात भोकै बिताएको त्यो कहाली लाग्दो घटना बिर्सेका थिएनन्। दरबार परिसरमा खटिएका प्रहरी जवानले उनलाई अप्ठ्यारोमा परेको जस्तो देखेपछि सोधेका थिए, हजुर कुनै समस्यामा पर्नुभएको जस्तो देखिनुहुन्छ नि? हजुरको मलिन अनुहारले त्यस्तै सङ्केत गरिरहेको छ। कुनै समस्यामा पर्नुभएको छ भने नहिचकिचाई भन्नुहोला, सकिन्छ भने मद्दत गरौँला। त्यसपछि उनले प्रहरी जवानलाई सबै घटना विस्तारमा सुनाएका थिए। सुनेपछि प्रहरी जवानले सञ्चमानलाई सबैभन्दा पहिला नजिकैको एउटा होटलमा लगेर टन्न मासुभात खुवाएका थिए र गाउँ फर्कने व्यवस्था समेत गरिदिएका थिए। त्यस दिनदेखि प्रहरीका पोसाकमा भेट हुने जो कोहीलाई पनि उनले बडो श्रद्धाभाव प्रकट गर्थे। यो घटना उनले आफ्नो 25औं कृति म बिर्सन सक्दिन स्मरणमा पनि उल्लेख गरेका छन्। सायद उनलाई त्यही घटनाले पनि यति ठूलो मानवीय कार्य गर्न प्रेरित गरेको हुनुपर्दछ। एक दिन पाल्पातिरबाट उनलाई भेट्न आएका केही साहित्यकार शुभेच्छुकहरूले एउटा कोठालाई पुस्तकालय तथा वाचनालयमा रूपान्तरण गर्नुभएको खण्डमा राई निवासको महत्त्व झनै बढ्ने थियो भन्ने सुझाएपछि सञ्चमान केही दिन दुविधामा परे। उनले यस विषयमा छोरा श्रवणसित सल्लाह लिन उचित ठाने। यसो त उनले छोरासित सल्लाह नगरी कुनै काम गर्थेनन्। हजुरको आफ्नै यति धेरै प्रकाशित कृतिहरू छन्। त्यसबाहेक विभिन्न स्रष्टाहरूद्वारा लिखित पुस्तकहरू सङ्कलन गर्नुभएको छ। दर्जनौं सम्मानपत्र, कदरपत्र कोठामा असरल्ल अवस्थामा छन्। ती सबैलाई एउटा कोठे पुस्तकालयमा व्यवस्थापन गर्न पाए त झनै राम्रो। फेरि आउने जाने अतिथिहरूसित भेटघाट र वार्तालापलाई पनि सजिलो हुने। श्रवणको भनाइले सञ्चमानको मनोबल झनै चुलियो। श्रवण जस्तो बुझकी तथा होनहार छोराका पिता हुन पाएकोमा उनले गर्व महसुस गरे। बुहारी प्रिया भने त्यो पुरै फ्ल्याट भाडामा लगाउन पाए हुन्थ्यो भन्नेमा थिए।
त्यस लगत्तै सञ्चमानले एकजना मिस्त्री बोलाएर बुक र्याक बनाउन ठेक्का दिए। कार्पेट ल्याएर ओछ्याए पनि। झ्यालका लागि पर्दा सिलाएर ल्याउन बुहारी प्रियालाई अह्राए। साँझतिर श्रवण अफिसबाट फर्केपछि कोठाको भएभरका किताब पत्रपत्रिका बाबु छोरा भएर ओसारे। कोठाको भित्तामा राष्ट्रिय विभूतिहरूका, साहित्यकारहरूका र आफू विविध कार्यक्रममा सहभागी हुँदाको तस्बिरहरू, प्रमाणपत्र, कदरपत्र आदि सुन्दर प्रकारले सजाए। केही दिनमा नै कोठा कोठे पुस्तकालयमा परिणत भयो। देख्नेहरू सबैले यो कामको मुग्ध कण्ठले प्रशंसा गरे, तर बुहारी प्रियाले भने यी सबै ससुरो सञ्चमानको बहुलट्ठीपना ठानी। कथा, कविता, उपन्यास, निबन्ध, स्मरण र समालोचना आदि विधाका 4 दर्जनभन्दा बढी कृतिका धनी सञ्चमान सादा जीवन उच्च विचारका पक्षपाती थिए भने उनकी बुहारी प्रिया भने बिल्कुल आधुनिक विचारधाराकी थिए। यसैले सञ्चमानको बेला बेला बुहारीसित मनमुटाव र वादविवाद हुनु स्वाभाविक थियो, तर उनले यसलाई कहिल्यै गम्भीर रूपमा लिने गरेका थिएनन्। टाढा टाढाबाट साहित्यकारहरू, साहित्यका विद्यार्थीहरू उनलाई भेट्न, निम्तो दिन, साक्षात्कार गर्न र उनीबाट भूमिका लेखाइ माग्न आइरहन्थे। उनले यसरी भेट्न आउने अतिथिहरूलाई कहिले चिया बिस्कुट त कहिले खाना समेत खुवाएर पठाउने गरेका थिए, जुन कुरा उनकी बुहारी प्रियालाई पटक्क मन परेको थिएन। प्रिया ससुरो सञ्चमानको दिनचर्यादेखि वाक्क दिक्क भइसकेकी थिई। प्रियाले यही विषयमा श्रवणलाई सधैँ गुनासो गर्ने गरेकी थिई। श्रवणले सुरु सुरुमा त प्रियाको कुरा गुनासोलाई वास्ता गरेको थिएन, तर गुनासोले सीमा नाघेपछि भने वास्तविकता बुझ्न उसलाई केही दिनको बिदा लिएर घर बस्न बाध्य गरायो। नभन्दै एक दिन साहित्यकार सञ्चमानसित साक्षात्कार गर्न झापाका साहित्यकारहरूको 8 सदस्यीय टोली घर खोज्दै आइपुग्यो। त्यो दिन श्रवण घरैमा थियो। सञ्चमानले अतिथिहरूलाई बडो हार्दिकताका साथ स्वागत गरे। छोरा बुहारीलाई पनि बोलाएर सबैसित परिचय गराए। यति धेरै अतिथिहरू देखेर होली प्रियाले मनमा नै दिक्क मानी। आगन्तुकहरू र सञ्चमान बीच त्यो दिन साहित्यका विविध पक्षमा लामै बहस र अन्तर्क्रिया चल्यो। सञ्चमान बुहारी प्रियालाई बेला बेलामा चियाको व्यवस्था गर्न अह्राइरहेका थिए। प्रियाले दिक्क मान्दै भए पनि पटक पटक चिया बनाएर अतिथिहरूलाई टक्र्याएको दृश्य श्रवणले हेरिरहेको थियो। दिउँसोतिर फेरि एकचोटि सञ्चमानले प्रियालाई बोलाएर भने, बुहारी यता सुन त। प्रिया झर्को मान्दै हाजिर भई। किन बोलाउनु भो बुबा? उसले प्रश्न गरी। सञ्चमान बसेको ठाउँबाट उठेर बाहिर आए अनि भने, ए बुहारी, एउटा काम गर न। अतिथिहरू बिहानै आइपुग्नु भएको हुनाले खाना पनि खानुभएको छैन जस्तो छ। यसो के छ पकाउन है? घरसम्म सम्झेर आइपुगेका अतिथिहरूलाई होटलतिर कसरी पठाउनु? दुःख नमानी त्यति काम गर त। यति भनी सञ्चमान फेरि बहसमा जुटे। श्रवणले ससुरो बुहारी बीचको वार्तालाप सुन्यो। एक्ली प्रियाले यति धेरै पाहुनाहरूलाई खाना खुवाएर पठाउन सक्ली त? घरमा सघाउने पनि त कोही छैन। चियासम्म त ठिकै हो, तर खाना नै खुवाएर पठाउन त एक्ली मान्छेलाई गाह्रो पर्छ नि। बुबाले यति कुरा त बुझिदिनु पर्ने हो। ऊ पनि दिक्क मान्दै बार्दलीमा गएर उभियो। उसलाई अहिले भने कता कता प्रियाको गुनासो जायज जस्तो लाग्यो। बार्दलीबाट भान्सा कोठाको सबै दृश्य छर्लङ्ग देखिन्थ्यो। उसले गनगनाउँदै चामल केलाइरहेकी देख्यो। उसमा पत्नीप्रति झनै माया जागेर आयो। उसले भान्सामा गएर प्रियालाई सघाउन पाए उसको काम केही हलुङ्गो हुन्थ्यो भनी ऊ भान्सामा पस्यो। देख्यौ बुबाको क्रियाकलाप? सधैँ यस्तै हो, कुनै दिन छैन पाहुना नलागेको। आफू कहिल्यै यताउता जान पाउँदिन। म तिम्रो घरकी बुहारी होइन, दासी भएर आएकी रहेछु। उसले विषवमन गरी। तर श्रवण सानैदेखि संस्कारी भएकोले उसलाई अतिथि देवो भव अर्थात् अतिथिहरू ईश्वर तुल्य हुन् भन्ने कुराको हेक्का थियो। यो कुरो उसले सानो छँदा आमा बुबाबाटै सिकेको थियो र उसले आफ्नी आमाले हार्दिकताका साथ अतिथिहरूको सेवा सत्कार गरेको देखेको पनि थियो। अझै आमाले त हिँड्ने बेलामा अतिथिहरूलाई बारीमा फलेको फलफूल, हरियो सागपात, घिउ मह समेत कोसेलीमा दिएर पठाउने गरेको श्रवणलाई झलझल्ती सम्झना आयो। अतिथिको सेवा सत्कार प्रत्येक गृहिणीको धर्म र कर्तव्य भएको हुँदा श्रवणले बुबाको अतिथिहरूप्रतिको स्नेह, सद्भाव र व्यवहार स्वाभाविक ठान्यो र प्रियालाई उसले शान्त रहन र आफ्नो कर्म गर्न प्रेरित गरी छाड्यो। बरु त्यो दिन आफू पनि प्रियासँगै भान्सामा अतिथिको सत्कारमा जुट्यो। अतिथिहरूले जाँदा जाँदै सञ्चमानको अगाडि उनका छोरा बुहारीले गरेका सत्कारको मुग्ध कण्ठले प्रशंसा गरे। रातिका सबै धन्दा सकेपछि दुवै सुत्न भनी ओछ्यानमा पसे। प्रियाले श्रवण अघि सुकसुकाउँदै फेरि उही कुरा दोहोर्याई। श्रवण, म अब यो घरमा बस्न सक्दिनँ। यो घरमा दिनदिनै आउने अतिथिहरूलाई चिया बनाएर टक्र्याउन र खाना पकाएर खुवाउन म सक्दिनँ। मलाई भोलि नै माइत पुर्याइदिने भए पुर्याइदेऊ, नत्र म आफै जान्छु। आजभोलि त दिनको 2 लिटर दुध 3-4 किलो चिनीले पनि पुग्दैन। 3 महिना पुग्ने ग्यास महिना दिन पनि पुग्दैन। यस्तो भएपछि काठमाडौँ जस्तो महँगो ठाउँमा कसरी टिक्न सकिन्छ? अह, म त अब यो घरमा एक दिन पनि बस्दिनँ। के गर्ने गरिहाल। यति भनी प्रिया गमलङ्ग सिरक ओढेर भित्तातिर मुख फर्काएर सुती। श्रवण अहिले भने धर्मसङ्कटमा पर्यो। विवाद बढ्ने देखेर उसले पत्नी प्रियालाई तत्काल केही भनेन। ऊ पनि प्रियातिर ढाड फर्काएर सुत्यो। सधैँझैँ सञ्चमान मर्निङ वाकमा निस्किए। उनी मर्निङ वाकबाट फर्कँदा बिहानको 8 बज्ने गरेको थियो। यही मौका छोपी श्रवणले भान्सामा चिया पिउने निहुँले प्रवेश गर्यो। प्रियाको मुड विचार गर्यो। प्रिया सामान्य अवस्थामा थिई। ऊ पत्नीतिर हेरेर मुसुक्क हाँस्यो र सोध्यो, प्रिया, चिया पाकेको हो? किन नपाक्नु, होटलमा त 5 बजेबाटै चिया पाक्न सुरु भइहाल्छ नि। प्रियाको व्यङ्ग्य बाण कतातिर सोझिएको छ भन्ने कुरा बुझ्न श्रवणलाई रत्तिभर पनि समय लागेन, तर उसले नबुझेझैँ गर्यो। प्रिया दुवैका लागि चिया लिएर नजिकैको कुर्सीमा ठ्यास्स बसी। प्रिया, म हिजोको कुरा लिएर अझै डिस्टर्ब छु। कुन कुरा? उसले बुझ पचाई। त्यही तिमी माइत गएर बस्ने कुरा। तर यो गलत छ है, मेरो चित्त बुझेन। तिमी माइत गएर बस्ने कुरा बुबाले सुन्नुभयो भने के भन्नुहोला? श्रवणले प्रियालाई सावधान गरायो। अनि के त, के म तिमी बाबु छोराको काम गर्ने नोकर्नी हुँ त? घरमा मान्छे नआएको दिन कुनै छैन। कतिलाई चिया पकाएर खुवाउनु, कतिलाई नास्ता खाना बनाएर खुवाउनु। अह, म सक्दिनँ। प्रिया भुसको आगो साबित भई, अर्थात् फेरि उसको असन्तुष्टि छताछुल्ल भई पोखियो। प्रिया, कुरा त्यसो होइन। तिमी भनेकी घरकी बुहारी हौ। घरमा आएका पाहुनाहरूको स्वागत सत्कार गर्ने तिम्रो हाम्रो कर्तव्य हो, संस्कार हो। मम्मी बित्नु भएको धेरै वर्ष पनि भएको छैन। हामीले बुबालाई आघात पुग्ने कुनै कुरो गर्नु हुँदैन। श्रवणले नरम स्वरमा प्रियालाई सम्झाउँदै भन्यो। तब के म दिनदिनै यो घरमा होटल चलाएर बसु त? प्रियाको रिसको पारा अझै ओर्लिएको थिएन। होइन, तिमी हामीले बुबाका लागि गर्न नै के सकेका छौँ? जुन कुरामा उहाँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, रमाइलो मान्नुहुन्छ र जीवनको सार्थकता खोज्नुहुन्छ भने उहाँलाई हामीले यसमा थोरै सहयोग गर्दा के बिग्रिन्छ? त्यसो भए डोकोमा बोकेर हिँड न त। आखिर तिमी पनि त कलियुगको श्रवण कुमार होइनौ र? प्रियाले रोष प्रकट गरी। प्रिया, म तिम्रो समस्या बुझ्छु, तर त्यो अतिथि सत्कार भन्दा कदाचित ठुलो छैन। हेर, आज हामी बुबाकै व्यक्तित्व, पृष्ठभूमि र हैसियतको कारण समाजमा इज्जत सम्मानका साथ बाँच्न पाएका छौँ। नत्र यो काठमाडौँमा कसले कसलाई गन्छ? म जस्तो साधारण तहका कर्मचारीलाई कसले चिन्छ भन त? हामीले आफ्नो परिचय बनाउने त्यस्तो के काम गर्न सकेका छौँ? न त मैले समाजका लागि केही गर्न सकेको छु, न त तिमीले। अफिसमा पनि मलाई वरिष्ठ साहित्यकार सञ्चमान राईको सुपुत्र भनेर सबैले आदरभावको दृष्टिले हेर्छन्। तिमीलाई पनि टोलका महिलाहरूले हरेक सामाजिक गतिविधिहरूमा स्थान दिएकै छन्। आखिर किन उनीहरूले हामीप्रति यो श्रद्धाभाव प्रकट गर्छन् त? यी सबै बुबाकै व्यक्तित्व, कृतित्व र योगदानको उपलब्धि हो। नेपाली साहित्यको विकासका लागि बुबाले जब यति ठूलो, यति धेरै काम गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ भने हामी उहाँका लागि यति सेवा गर्न सक्दैनौँ र? हेर, स्रष्टा साहित्यकारहरू भनेका देशका अमूल्य निधि हुन्, गहना हुन्। स्रष्टा साहित्यकार जस्ता समाजका प्रबुद्ध वर्गको सेवा सत्कार गर्न पाउनु त हाम्रो लागि अहोभाग्य हो। तिमी जस्ती पढेलेखेकी शिक्षित बुहारीको मुखबाट यस्तो कुरा शोभा दिँदैन। यति कुरा त तिमी आफैले पनि बुझ्नुपर्ने हो। अहिले भने प्रिया बोलिनन्। सायद श्रवणको कुराले उनको अन्तरात्मा घचघचाएको हुनुपर्छ, उसलाई कर्तव्य बोध गराएको हुनुपर्छ। तिमीले गरेको सेवा खेर जाँदैन प्रिया। सासू ससुरोलाई आफ्नो आमा बुवा ठानेर सेवा गर्ने बुहारी नै समाजका आदर्श बुहारी हुन्।
रह्यो कुरा खर्चको, त्यसका लागि हामीले चिन्ता गर्नै पर्दैन। बुबा आफ्नो पेन्सन रकम नै खाइसक्नुहुन्न। यो घर पनि त उहाँ आफैले बनाउनु भएको हो। तिमीलाई बिहे गरेर ल्याउन अघिसम्म हामी बाबु छोरा डेरामा बस्दै आएका थियौँ। ए, त्यसो भए यो घरमा तिम्रो कुनै हक अधिकार छैन होइन त? बाबुको सम्पत्तिमा छोराको पुरा पुरा हक लाग्छ, बुझ्यौ? यति कुरा त हामीलाई पनि थाहा छ। प्रियामा असन्तुष्टिको तुस अझै घटेको थिएन। होला, तर जबसम्म बुबा आफैले ल्याप्चे लाएर आजदेखि यो घर तिमीहरूको भयो भन्नुहुन्न तबसम्म म यो घर बुबाकै ठानेर बस्नेछु। भनिहाले नि, खर्चको विषयमा तिमी र मैले चिन्तै गर्नु पर्दैन। उहाँको पेन्सन प्रकाशन कम्पनीबाट आउने पारिश्रमिक नै उनी र उनको अतिथिहरूको सेवा सत्कारका लागि पर्याप्त छ। यसैले अबदेखि तिम्रो मुखबाट यस किसिमको गुनासो सुन्न नपरोस्। मलाई थाहा छ तिमीमाथि कामको बोझ बढेको छ र तिमीले अब बेला बेलामा आराम पनि गर्नुपर्छ। यसैले मैले मामालाई गाउँबाट एकजना दुःख पाकी बेसहारा महिला कोही छ भने खोजेर पठाइदिनु भनेको छु। तर बुबाप्रतिको तिम्रो यो रोष, आक्रोश र विभेदपूर्ण व्यवहारमा तुरन्त परिवर्तन आउनु पर्यो। ल, बुबा पनि आइपुग्ने बेला भयो, चिया पकाएर थर्मसमा राखिदेऊ, म तयार हुन गएँ। यति भनी श्रवण कोठातिर लाग्यो। प्रिया श्रवणको कुरा सुनेर पहिले त प्रतिवादमा उत्रन तयारी भइसकेकी थिई, तर उसको आक्रोश छताछुल्ल हुन नपाउँदै श्रवणले घर जग्गा बुबाको नाममा भएको, उनको पेन्सन रकमबाट यी सबै खर्च चलेको भनेपछि ऊ एकाएक मौन भएकी थिई। उसले मनमा नै आफूबाट ठूलै काम बिग्रन लागेको महसुस गरी। एक दिनको कुरा, स्थानीय केही कवि साहित्यकारहरू सञ्चमानलाई भेट्न र उनको नवीनतम कृति देश रोइरहेको छ उपन्यास यस वर्षको अमर स्रष्टा पुरस्कारका लागि छनौटमा परेको खुसीको सन्देशसँगै अभिनन्दन तथा पुरस्कार वितरण समारोहको निम्तो दिन सञ्चमानका घर आएका थिए। यसपालि भने प्रियालाई कसैले अराउन परेन, न त उसको अनुहारमा पहिले जस्तो उदासीनता नै झल्कियो। उसले अतिथिहरूलाई सौन्दर्यपूर्ण मुस्कान र अभिवादनका साथ चिया नास्ताले स्वागत गरी। प्रियाको सत्कारबाट यसपालि पनि अतिथिहरू आभारी भए। करिब 2 सातापछिको कुरा हुनुपर्छ। प्रज्ञा प्रतिष्ठानको पारिजात कक्ष प्रतिष्ठित व्यक्तित्वहरू, अग्रज साहित्यकारहरू, नयाँ पुस्ताका सर्जक, सञ्चमानका प्रशंसक पाठकहरू र साहित्य अनुरागीहरूको उपस्थितिले खचाखच थियो। मञ्चमा आजका पुरस्कृत स्रष्टा सञ्चमान राई, प्रमुख अतिथिद्वय वरिष्ठ चलचित्रकर्मी तथा साहित्यकार मदन कुमार श्रेष्ठ र हरिगोविन्द आचार्य लगायत विशिष्ट अतिथिहरूसँगै आसीन थिए। आज उनलाई प्रमुख अतिथिद्वयको बाहुलीबाट अमर स्रष्टा पुरस्कार बापतको 1 लाख रुपैयाँ राशिको चेक र सम्मानपत्र प्रदान गर्ने कार्यक्रम थियो। औपचारिकता पूरा हुन साथै उद्घोषकले प्रमुख अतिथिहरूको व्यवस्थालाई ध्यानमा राख्दै सञ्चमान राईलाई पुरस्कार तथा सम्मानपत्र ग्रहण गर्न बोलाए। मञ्चमा उभिएका पुरस्कृत वरिष्ठ साहित्यकार सञ्चमानले यो पुरस्कार र सम्मानपत्र बुहारी प्रियासित संयुक्त रूपमा ग्रहण गर्ने इच्छा व्यक्त गरे। उनको यो प्रस्तावले सभा हलमा जबरजस्त तरङ्ग ल्याएको थियो। श्रीमान श्रवण कुमारसँगै बसेकी प्रियालाई उद्घोषकले मञ्चमा उपस्थित हुन आग्रह गरे। प्रिया हिचकिचाउँदै भए पनि मञ्चमा उभिन पुगी। आफ्नो आदर्श मान्दै आएका वरिष्ठ व्यक्तित्वद्वय मदन कुमार श्रेष्ठ र हरिगोविन्द आचार्यलाई आफू अगाडि उभिएर मुसुमुसु हाँसिरहेको देख्दा उसलाई सपना जस्तो लाग्यो। उसले ससुरो बुबासँगै संयुक्त रूपमा पुरस्कार ग्रहण गर्न पाउँदा असाध्यै खुसी र गौरवान्वित भएको महसुस गरी। प्रियाले यो खुसी र सम्मानको आँधीबेरी निमेषभर पनि थेग्न सकिन र ऊ एकाएक भावविह्वल भई उसको आँखा सजलियो। यसपछि पुरस्कृत स्रष्टाले आफ्नो मन्तव्यमा आफूलाई यो उमेरमा पनि सक्रिय रूपमा साहित्य साधनामा लागिरहने प्रेरणा, ऊर्जा जति पाठकहरूबाट प्राप्त भएको छ त्यति नै साथ सहयोग बुहारी प्रियाबाट पनि प्राप्त भएको बताए। उनले मन्तव्यको क्रममा प्राप्त पुरस्कार राशिमा प्रियाको पनि उत्तिकै अधिकार भएको बताउँदै ठट्यौली पारामा भने, अब हामी ससुरो बुहारीले घर पुगेर यो पुरस्कार रकम आधा आधा बाँडेर लिनेछौँ। उनको यो उद्घोषले प्रेक्षालयमा हाँसो सँगसँगै तालीको गडगडाहट निकै बेरसम्म गुन्जयमान भइरह्यो।